LGB class.
Hello.
LGB class. तिमीहरूको चाहिँ यो कुन ड्रेस हो?
तामाङ।
ए भरे।
गाइजहरू, अङ्कलको युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला, एकदम लाइक, सेयर, सब्सक्राइब।
भरे हेर ल एलजिबी क्लास।
2024 मे 23 तारिक अर्थात् 2081 साल जेठ 10 गते पर्न गएको 2568औँ बुद्ध जयन्तीको दिन म स्वयम्भू र बौद्धमा घुम्न गएको थिएँ आफ्नो परिवारसँग। म, आमा, श्रीमती र छोरी हामी घुम्न गएका थियौँ। सुरुमा हामी स्वयम्भू गयौँ अनि स्वयम्भूबाट बौद्ध हुँदै घर फर्केका थियौँ। र बुद्ध जयन्तीको कुरा गरिरहँदाखेरि नेपालमा बुद्ध जन्मिएको भए पनि नेपाल बुद्ध राष्ट्र भने रहेन, तर विश्वमा चारवटा देशहरू चाहिँ अफिसियली बुद्ध राष्ट्र घोषित भएको छ, जसमध्ये भुटान, कम्बोडिया, म्यानमार र श्रीलङ्का पर्दछ। त्यसै गरी भुटान, कम्बोडिया, म्यानमार, श्रीलङ्का चाहिँ अफिसियली बुद्धिस्ट राष्ट्र घोषणा गरिएको छ भने अरू राष्ट्र जस्तै थाइल्यान्ड र लाओसमा पनि बुद्धिस्टहरूको सङ्ख्या अधिकतम रहेको छ भनेर हामी बुझ्न सक्छौँ। नेपालमा भने बुद्धिस्टहरू मात्र 8.21 भनेको 8.21% मात्रै बुद्धिस्टहरू रहेको तथ्याङ्क हामी पाउन सक्छौँ। 8.21% भन्नाले लगभग 23-24 लाखको हाराहारीमा बुद्धिस्टहरू नेपालमा रहेको हामी पाउन सक्छौँ। र नेपालमा गौतम बुद्ध जन्मिए तापनि नेपाललाई बुद्धिस्ट राष्ट्र घोषणा भने अझैसम्म गरिएको छैन। घोषणा गर्नुपर्छ पर्दैन यो आफैमा एउटा विषयवस्तु बन्न सक्ला, तर नेपालमा बुद्ध जन्मिएपछि नेपालीहरूले चाहिँ हामीले बुद्ध मार्गलाई अथवा बुद्धको उपदेशहरूलाई अलिक नपछ्याएको अथवा आत्मसात नगरेको हो कि भन्न चाहिँ सकिन्छ। जस्तै भुटान बुद्ध राष्ट्र, बुद्धिस्ट राष्ट्र भयो, कम्बोडिया, म्यानमार, श्रीलङ्का बुद्धिस्ट राष्ट्र भयो। बुद्ध नेपालमा जन्मिए तापनि भुटानले आफ्नो देशलाई बुद्धिस्ट राष्ट्र घोषणा गरेको छ, श्रीलङ्का, कम्बोडिया र म्यानमारले पनि। नेपालमै जन्मेर पनि हामीले बुद्धलाई जति आस्था राख्नुपर्ने, बुद्धप्रति जति आस्था राख्नुपर्ने त्यति आस्था चाहिँ नराखिएको भने पक्कै पनि हो जस्तो लाग्छ मलाई चाहिँ। भियतनाममा रहेको जस्तै बौद्ध गुम्बा छ नि होइन, बौद्ध गुम्बामा चाहिँ यो विशेष अवसरमा, विशेष पर्वमा, बुद्धिस्टहरूको विशेष पर्वमा चाहिँ 15देखि 20 लाखसम्मको मानिसहरू भेला हुने गर्छन् अरे। तर हाम्रो बुद्ध जयन्ती नेपालमा मनाइरहँदा चाहिँ मैले त्यति धेरै मान्छेहरूको भिडभाड चाहिँ देखिनँ। लगभग 1 लाखको हाराहारीमा थियो होला सायद, तर त्यति पनि थियो जस्तो चाहिँ लाग्दैन। 20-30 हजार चाहिँ पक्कै पनि थियो। हाम्रो नेपालीहरूको एउटा बानी चाहिँ के हो भने हामी विदेशी भनिसकेपछि सबै राम्रो भन्ने गर्छौँ होइन, धर्म मात्रै होइन, जस्तै लाउने कपडाहरू भयो, खानेकुराहरू भयो र विभिन्न कुराहरू स्वदेशीलाई भन्दा पनि हामी विदेशीलाई प्राथमिकतामा राख्ने गर्छौँ। सायद त्यो कारणले पनि होला धर्मलाई पनि हामी विदेशी धर्महरू चाहिँ स्वदेशी धर्म बुद्ध आफ्नै देशमा जन्मेको बुद्ध भए तापनि हामीले बुद्धप्रति आस्था चाहिँ कम राख्ने मानिसहरू चाहिँ छ भन्दा फरक नपर्ला। त्यसै गरी किराँत धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने जुन आफ्नै देशमा छ नि, जस्तै नेपालमै रहेको धर्महरूलाई भन्दा अन्य धर्महरू मान्ने मानिसहरू दिन प्रतिदिन बढिरहेको छ। तसर्थ बुद्ध जयन्तीको दिन विश्वमा शान्ति छाओस् भन्दै र हामी सबैले आफ्नो भाषा, धर्म, संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने अठोट लिँदै विश्वभरि 2568औँ बुद्ध जयन्तीको उपलक्ष्यमा शान्ति छाओस् भन्ने कामना गर्न चाहन्छु। साथै अबदेखि चाहिँ हामीले आफ्नो धर्म संस्कृतिको विकासको लागि पनि लाग्नुपर्ने अवस्था देखिन्छ। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दै अब आउने दिनहरूमा हामीले बुद्ध जयन्ती भव्य रूपमा मनाऔँ, अत्याधिक मात्रामा सहभागिता जनाऔँ भन्दै आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
उता जाने।